मनसँग जोडिएको विषयवस्तु, म स्वयं पनि शाकाहारी हो र यो अहिंसा अत्यन्त आवश्यक पनि छ, तर त्यो प्राप्त गर्न अत्यन्त चुनौतीपूर्ण पनि छ। त्यस हुनाले मलाई लाग्छ यो उद्देश्यप्रति हामी निरन्तर लागिरहनुपर्छ र म यहाँ उपस्थित हुन पाएकोमा म अत्यन्तै खुसी छु। 3 दिने छलफल र सम्मेलनले थप उत्साह सहभागीहरूमा भर्नेछ र कन्सेप्ट अहिंसाको अवधारणालाई विस्तार गर्न मद्दत पुग्नेछ भन्ने मलाई लागेको छ। यो शाकाहारी सिधै अहिंसासँग जोडिया छ। जति सङ्ख्या शाकाहारीको सङ्ख्या बढ्दै जान्छ, यो जुन चाहिँ हामी एनिमल जुन हामी खानाको लागि मारेर खान्छौँ त्यो स्वतः घट्छ। अब अधिकांश नागरिकहरूले शाकाहारी जीवन पद्धति अपनायो भने त त्यो मार्नुपर्ने परिस्थिति पनि कम भएर जान्छ र जनावरहरू मारिने र मार्नको लागि पाल्ने परम्परा पनि कम भएर जान्छ। त्यस हुनाले यो सहकारी शाकाहारी आन्दोलन यो अहिंसासँग प्रत्यक्ष रूपमा जोडिएको छ। यद्यपि अहिंसा भनेको खालि प्रत्यक्ष रूपमा हिंसा नगर्नु मात्रै होइन, हामी बोलीबाट पनि मान्छे हर्ट भइराखेका हुन्छ। मान्छे मात्रै होइन, वनस्पति त हर्ट हुन्छ भन्छन्, जनावर पनि हुने नै भइहाल्यो। त्यसकारण हामी भित्रको जुन चाहिँ हिंसक प्रवृत्तिहरू छन् त्यो हिंसक प्रवृत्तिहरूलाई नाश गर्न जरुरी छ र यो एनिमल सेक्रिफाइस र यो मांसाहारी जीवन पद्धतिलाई हामीले जति कम गर्न सक्छौँ उति मलाई लाग्छ शान्ति र अहिंसात्मक समाज निर्माण गर्न उति मद्दत पुग्छ भन्ने मलाई लागेको छ। हिन्दू, बुद्ध, जैन यो नै मलाई लाग्छ यो अहिंसा र यो शाकाहारी जीवन पद्धतिको मूल धर्म संस्कृति पद्धति नै यही हो। र वैदिक कालमै हामीले यो जुन कुराहरू चाहिँ हामीले गऱ्यौँ, सत यो तमस रज तमस भन्ने अब यो चाहिँ स्पाइसी फुडलाई होइन रज तमस भनेर, तमस भनेको त एकदमै अब यो मासु खानेलाई भयो, रज भनेको चाहिँ यो स्पाइसी अझ त्यसलाई चाहिँ एक्साइटेड गराउने प्रवृत्ति हो। त्यसकारण त्यही बेलादेखि नै यो शाकाहारी जीवन पद्धतिलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने मान्यता हाम्रो वैदिक कालदेखि नै सुरु भएको हो। बुद्धिज्मले पनि त्यसलाई चाहिँ अझ विस्तार गर्यो। जैनिजममा त अत्यन्त यसलाई चाहिँ स्ट्रिक्टली फलो गरिएको छ। यद्यपि यो सहज छैन, अहिले समाज विश्व नै यो भौतिकवादको पछाडि दौडिरहेको अवस्था छ। जति भौतिक उन्नतिमा मात्रै हामीले केन्द्रित गर्छौँ, हिंसा स्वाभाविक रूपमा इन्हेरेन्ट हुन्छ, त्यही भित्र समावेश हुन्छ। अब म त यो फुलब्राइट स्कलरसिपमा पढ्ने क्रममा म अमेरिका गएँ। अब त्यहाँ सारा चिज छ, भौतिक सुविधाको कमी छैन, अब गाडी छ, घर छ, स्विमिङ पुल छ, हरेक चिज छ, तर मान्छेहरू चाहिँ भित्रबाट खुसी छैन। सानो कुरा गर्यो भने पनि उनीहरू रिसाइहाल्छ, अशान्त छन्। त्यस कारण यो भौतिक कुराले मात्रै हाम्रो जीवन समृद्ध हुने रहेछ, इनसाइड एन्ड आउटसाइड। बाहिरबाट हेर्दा त हामी त ओहो यो त कस्तो सुखी होला, योसँग नभएको केही छैन, अत्यन्त समृद्ध देखिन्छ।
राम्रो लगाएको छ, राम्रो खाएको छ, राम्रो गाडीमा चढेको छ, सारा सुविधा प्रयोग गरेको छ, यो मान्छेभन्दा सुखी मान्छे को होला भन्ने जस्तो लाग्छ। But inside is very unhappy, अत्यन्त अशान्त छ, खुसी छैन, भौतारिरहेको छ, दौडिरहेको छ। त्यसो हुनाले मलाई लाग्छ हाम्रो इनर पिस भेरी इम्पोर्टेन्ट। हाम्रो धर्म संस्कृति फिलोसफीले त्यो सिकाएको, तर हामीले नै हामी भौतिक रूपमा अलिकति पछाडि पऱ्यौँ। त्यसकारण भौतिकताको पछाडि हामी यसरी दौड्यौँ कि हाम्रा जति पनि यी सकारात्मक कुराहरू थिए, हाम्रा स्ट्रेन्थहरू थिए, त्यसलाई हामीले चाहिँ अवहेलना गर्न थाल्यौँ। त्यसलाई फलो गऱ्यो भने त हामी त यो पछौटेपनलाई फलो गरे ठहरिन्छ, लघुताभास बोध गर्न थाल्यौँ। त्यसले गर्दाखेरि हामीसँग भएको अत्यन्त वैज्ञानिक पनि र हामीलाई भित्रैबाट खुसी पार्ने कुराहरू हामीले चाहिँ छोड्न थाल्यौँ। उनीहरू चाहिँ त्यो भौतिकताबाट भित्र खुसी भइराखेका छन्, त्यसबाट they are running towards us, we are running towards them. त्यो परिस्थिति आएको छ। त्यसकारण हामीले जीवनमा सन्तुलन राख्नु जरुरी छ। भौतिक विकासको पनि आवश्यकता छ। जुन बाहिर जुन हाम्रो चाहिँ जीवन पद्धति लाउने, बस्ने, खाने कुरालाई महत्त्व त दिने हो, त्यसलाई महत्त्व नदिने होइन, तर त्यो सँगसँगै हामीले इनर पिसको लागि भित्रबाट समृद्ध हुने जुन हाम्रो चाहिँ मूल जीवन पद्धति छ त्यसलाई चाहिँ हामीले कमजोर पार्नु भएन। त्यसको लागि मलाई लाग्छ यो सदियौँदेखि हामीले यो चाहिँ अपनाउँदै आएका थियौँ, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ अवहेलना गर्न थालेका छौँ। त्यसलाई फेरि चाहिँ रिगेन गर्न जरुरी छ। यो शाकाहारी आन्दोलनलाई पनि हामी चाहिँ देशभरि पुर्याउँ, तपाईँहरूकै इनिसिएटिभमा, नेतृत्वमा यो अगाडि बढोस्। यो पोलिटिकल क्लासलाई पनि तपाईँहरूले चाहिँ यसमा चाहिँ सिकाउनुहोस्, यसमा चाहिँ लिएर आउनुहोस्, इन्भल्भ गराउनुहोस् र यो मुभमेन्टलाई अगाडि बढाउँ र यो मुभमेन्टले हाम्रो चाहिँ समग्र समाजलाई चाहिँ अहिंसातर्फ पनि उन्मुख गराउँछ र हाम्रो जुन इनर पिस पनि स्थापित गर्छ र भौतिक विकासलाई पनि सुरक्षित गर्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ यो शाकाहारीको चाहिँ धेरै पक्षहरू छन्, आर्थिक पक्ष पनि छ, यसको सांस्कृतिक पक्ष पनि छ। यो समग्रतामा हामीले हेर्ने हो भने पनि यसलाई अपनाउन जरुरी देखिया छ। अहिले क्लाइमेट चेन्जको कन्टेक्स्ट पनि छ, त्यस अर्थमा पनि हामीले चाहिँ यो जति यो वनस्पतिलाई चाहिँ सुरक्षित गर्छौँ त्यति नै यो क्लाइमेट इमिसनलाई चाहिँ हामी कम गर्छौँ, खास गरेर चाहिँ यो कार्बन डाइअक्साइड इमिसनलाई चाहिँ कम गर्छौँ। त्यो एउटा चाहिँ पार्ट छँदैछ। अहिले चाहिँ एउटा पश्चिमा देशहरूमा पनि बिस्तारै यो भेजिटेरियनिजम यो बिस्तारै भइराखेको छ, भेगान त्यो मुभमेन्ट पनि अगाडि बढिराखेको छ। मलाई लाग्छ this is appropriate time कि मान्छेले अब चाहिँ लिसन गर्छ, पहिला लिसन गर्दैन, सुन्न चाहँदैन। पश्चिमा देशमा जाँदाखेरि पनि यो भेजिटेरियन खाना पाउन गाह्रो हुन्छ, अहिले एकदम सहज भइसक्यो। चिनमा म एकताल जाँदा त म भोकै बस्नु परेको थियो। अब भात चाहिँ यो त होला भने त्यहाँ पनि मासुको धुलो हालेर खानै पाइयो। तर अब त्यहाँ पनि अब यो अहिले चाहिँ कन्सेप्ट चाहिँ इन्ट्रोड्युस भइसकेको छ। भेजिटेरियन जीवन पद्धति चाहिँ अब फ्युचर हो भन्ने मलाई लाग्छ। यो सँगसँगै यो चाहिँ अहिंसा हामीले चाहिँ इनसाइड एन्ड आउटसाइड दुवै किसिमको चाहिँ हिंसालाई अन्त्य गरेर एउटा चाहिँ समृद्ध सन्तुलित जीवन पद्धति अगाडि बढाउनु नै फ्युचर हो। त्यसमै यो मानव सभ्यताको एक्जिस्टेन्स पनि त्यसमा चाहिँ जोडिया छ। र हाम्रो वास्तवमा जुन वनस्पति, हावा, पानी, त्यस्तै गरेर चाहिँ पशु सबैलाई हामीले चाहिँ रेस्पेक्ट दिने, पूजा गर्ने भने त्यो अरू केही होइन नि, त्यसलाई सम्मान दिने भने हो। त्यसको कारणमा के छ भने कोएक्जिस्टेन्स, हामीले एक अर्काको जीवनलाई सम्मान गर्ने, त्यसैबाट एक अर्काबाट हामी नरिस हुन्छौँ। अब वनस्पतिले हामीलाई नरिस गर्छ, हाम्रो गतिविधिले चाहिँ वनस्पतिलाई नरिस गर्छ, हाम्रो गतिविधिले एनिमल्सलाई चाहिँ नरिस गर्छ, उनीहरूको गतिविधिले फेरि हामीलाई चाहिँ सपोर्ट गर्छ। त्यसलाई मारेर नै हामी नरिस हुनु पर्दैन, नमारिकन पनि हामी चाहिँ प्रशस्त बेनिफिट हुन्छ। It can be a beneficial relationship. यस्तो होइन कि कसैले दिई मात्रै लिने राख्ने, कसैले लिने मात्रै, म्युचुअल्ली बेनिफिसियल। एउटा ट्रान्ज्याक्सनल, म चाहिँ अर्थशास्त्रको विद्यार्थी भएको हुनाले एउटा ट्रान्ज्याक्सनल टर्ममा हामीले के प्राप्त गऱ्यौँ त अथवा के पायौँ त भन्ने कोणबाट हेर्ने हो भने पनि मलाई लाग्छ यो सम्बन्ध चाहिँ कोएक्जिस्टेन्स चाहिँ एक अर्कालाई सपोर्ट गर्ने पद्धति हो। त्यो चाहिँ हामी हजारौँ वर्षदेखि प्र्याक्टिस गर्दै आएको, त्यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै चाहिँ छोड्न थाल्यौँ। We should not do that. र हामीबाट अरूले सिक्न खोजिरहेछौँ। Let us be proud of हाम्रो हेरिटेज जुन छ, त्यसमा हामी प्राउड फिल गरौँ। जबसम्म हामी गर्व फिल गर्दैनौँ, इनर्जी आउँदैन। इनर्जी नआएपछि त्यो ड्राइभ हुँदैन। ड्राइभ नभएपछि अनि अरूलाई कसरी चाहिँ तपाईँले त्यसमा इन्भल्भ गराउनुहुन्छ, अरूलाई चाहिँ ल्याउनु? First you should feel strongly about it कि जे हामी गर्दैछौँ राइट थिङ टु दिएर अन्य विभिन्न पेसा व्यवसायमा जोडिएका मान्छेहरूलाई पनि यो आन्दोलनमा जोड्न जरुरी छ। र हाम्रो चाहिँ यो वैदिक हिन्दू, बुद्धिस्ट, जैन यो परम्परामा यो पूर्वीय संस्कृति जुन छ, यसमा मलाई लाग्छ नेपालमा चाहिँ यो चाहिँ मूल पनि हो। र पछिल्लो समयमा अलिकति हामीले चाहिँ यो चाहिँ कुराहरूलाई छोड्न थालेको चाहिँ समुदाय पनि हो। वास्तवमा चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ इन्फेरिटी कम्प्लेक्स गरेर छोड्न थालेको समुदाय पनि हो। तर अहिले चाहिँ बिस्तारै यङ्गर जेनेरेसनले चाहिँ रियलाइज गरिरहेको छ। हाम्रो अब अलिकति एडुकेसन प्रणालीमा पनि त्यो इन्कल्केट गर्न जरुरी छ। तपाईँहरूले यो 12 बुँदे जुन यो प्रस्तुत गर्नुभयो, त्यहाँ धेरै महत्त्वपूर्ण कुराहरू आएको छ। हामीले चाहिँ केटाकेटीदेखि नै, बालबालिकादेखि नै यो कुरा मोरल भ्यालुजहरू, अहिंसाका कुराहरू, यो शाकाहारीको महत्त्वका कुराहरू, के खाने के नखाने भन्ने कुराहरू यो चाहिँ जोड्न जरुरी छ। अर्को कुरा, यो शाकाहारी सँगसँगै तपाईँले हाम्रो यो जुन अहिले चाहिँ पेस्टिसाइड, केमिकल प्रयोग गरेर त्यसले चाहिँ क्यान्सर रोगहरू चाहिँ हुँदैछ। त्यसकारण यसलाई चाहिँ यो अर्ग्यानिक प्रोडक्सनमा पनि अब त्यसमा नि फर्किनु पऱ्यो। हामी जे जे ठिक गरिरहेको थियो त्यो चाहिँ छोडेछौँ हामीले, अब त्यसलाई पनि जोड्नुपर्छ। किनभने यो भेजिटेरियन लाइफस्टाइललाई अगाडि बढाउनुको लागि अब त्यसको प्रोडक्सनको जुन पद्धति छ, त्यो केमिकल पेस्टिसाइडमा आधारित पद्धतिलाई हामीले चाहिँ त्याग्नु पर्यो। त्यो आन्दोलनलाई पनि यसमा चाहिँ जोड्न जरुरी छ भन्ने मलाई लाग्छ। फेरि पनि यो मौका यहाँहरूले दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो विषयलाई हामीले चाहिँ संसदमा पनि र विभिन्न तहमा पनि यो चाहिँ प्रवेश गराउन जरुरी छ। हाम्रो कानुन आदि इत्यादिमा पनि यसलाई चाहिँ इन्कल्केट गर्न जरुरी छ र we should be proud of what we are doing भन्ने कुरालाई स्थापित गर्न जरुरी छ। र तपाईँहरूले जुन चाहिँ सुरुवात गर्नुभएको छ, this is the right forum र right kind of people are associated with this. Thank you very much.